चाहन्छन् त्यही छैन, माया भन्दा ठुलो यहाँ केही छैन, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
तिम्रो बुवा बाहेक कोही छैनन् अरू, कोही छैनन् अरू, तिम्रो बुवा बुझेनन् के गरौँ, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे हुन्न आँखा आँसुले भिजाउन, आँसुले रुजाउन, सक्नुपर्छ बुझलाई बुझाउन, बल्ल पर्यो
सुले भिजाउन जाउन, पर्यो निर्माया माखुरी जालैमा।
हे भेट्दाखेरि हाँसम बोलम छुटेका हो का हो, भेट्दाखेरि
हेरी हाँसम बोलामा छुटेको कहाँ हो,
ए मौका संजोग मिलेर पो आज भेटघाट भा हो, ढाँटे भमरी जाम कहाँ गयो जुरेली किन।
आहो कहाँ गयो गाउँले गीत गाउँदैन। जा बहिनी जुमाल पहिला जुम्ला खेत हुँदैन, सोल्टिनीको रातो पछ्यौरी। भेट गर्नेले भेट गरी जाऊ, अब भेट हुँदैन, सोल्टिनीको रातो पछ्यौरी।
समादरणीय दर्शकहरू नमस्कार। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ जग्गु भण्डारी युट्युब च्यानल। तपाईँहरूको माझमा हामीले विभिन्न प्रकारका लुकेर रहेका प्रतिभा मात्र नभएर देश तथा विदेशमा ख्याति कमाउनु भएका विभिन्न राष्ट्रिय कलाकारहरूसँग पनि कहिलेकाहीँ संवाद लिने गर्छौँ। यसै अन्तर्गत आज हामी हाम्रै दाङकी चेली राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लेभलमा दोहोरीको माध्यमबाट, लाइभ दोहोरीको माध्यमबाट ख्याति कमाउन सफल भएकी टिका सानुको घरमा आइपुगेका छौँ। संयोग यस्तो राम्रो संयोग परेको छ, उहाँको आमा पनि घर आइपुग्नु भएको छ। हिजो बेलुका घर आमा आउनुभयो, आज ठ्याक्कै हामी आइपुग्यौँ। यही विषयमा आज आमा र टिका दिदीसँग कुरा गर्न हामी तपाईँको माझमा उपस्थित भइसकेका छौँ।
धन्यवाद छ, तपाईँहरू पनि टाढा टाढाबाट मेरो निम्ति आइदिनु भयो अनि मेरो के कस्तो छ कुरा बुझौँ भनेर आइदिनु भयो। धन्यवाद छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद दिन्छु।
टिका
नमस्कार।
दिदी तपाईँलाई पनि स्वागत छ हाम्रो युट्युब च्यानलमा।
धेरै धेरै धन्यवाद छ। जग्गु भण्डारी युट्युब च्यानल लगायत धेरैबाट खिच्दै हुनुहुन्छ, सबैबाट हामीलाई जसले हेर्दै हुनुहुन्छ, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनालाई म लोकदोहोरी गायिका टिका सानुको तर्फबाट नमस्कार भन्न चाहन्छु।
टिका दिदीसँग पहिला कुरा गर्न चाहन्छु। टिका दिदी, तपाईँको आमा चाहिँ धेरै पछि बाहिरबाट घर आउनुभएको छ, अनि तपाईँले आफै काठमाडौँबाट चाहिँ गाडी लिएर घर आमालाई गर्न अनि चाहिँ घर परिवारसँग भेट गर्न आउनुभएको छ। तपाईँलाई अहिले कस्तो महसुस भइरहेछ धेरै पछि आमा घर आउँदाखेरि?
खुसी लागिरहेछ, एकदम धेरै खुसी लागिरहेछ। एउटा गुड हराएको चरीहरूलाई फेरि गुड फिर्ता पाए जस्तो महसुस भइराखेको छ, खुसी लागेछ।
एकदमै राम्रो, एकदम खुसी लाग्यो मलाई। अनि मैले त आजसम्म मेरो छोरी भनेर चिनेको थिएँ भने अब यसको आमा भनेर मलाई संसारले चिन्ने भयो भनेर धेरै खुसी लाग्यो।
हामी दङ्गालीकी छोरी, दिदी, बहिनी, चेली भनेर हामीले टिका सानु हुँदाखेरि हामी जति गर्व गर्छौँ नि, आमा हुँदा त त्योभन्दा बढी गर्व गर्ने कुरा रहिहाल्यो। अनि सुन्नु न आमा, मैले बाहिरबाट धेरै सुनेको छु होइन, टिका सानु भन्दा चाहिँ टिका सानुको आमाले चाहिँ बढी गीत गाउनुहुन्छ अरे होइन, राम्रो स्वर छ अरे, उहाँले धेरै गाउनुहुन्छ अरे, आमाले सिकाउनु भयो भनेर मलाई बहिनीले भन्नुभयो, यो कुरा साँचो हो?
म मेरो बानी के थियो भने पानी ल्याउन जाँदा गीत गाउने, वन जाँदा गीत गाउने, घर बराल्दा गीत गाउने, त्यस्तै थियो।
हजुर।
अनि त्यहीबाट पनि यिनीहरूले सिक्दै आयो होला नि होइन।
अनि छ नि आमा, तपाईँले भन्नुभयो हामीले गाउँ के अरे म मेलापात जाँदा पनि गाउँथेँ, पानी लिन जाँदा पनि गीत गाउँथेँ भनेर, त्यति बेलामा गुनगुनाउने कुनै गीत याद छ तपाईँलाई?
त्यतिखेर गुनगुनाउने अलि पछिको समयमा ऐना हेरेर भन्ने थियो।
हजुर।
अनि अलि पहिला म 12-13को समयमा फुलको डाली बसे पुतली भन्ने थियो।
तपाईँलाई मनपर्ने अथवा यहाँ गीत गुनगुनाउन सक्ने कुनै गीत छ अहिले?
छ, गाउन सकिन्छ।
गाइदिनु न हाम्रो दर्शक महानुभावलाई कृपया।
जा बहिनी जुमाल पोइल जुम्ला खेत हुँदैन सोल्टिनीको रातो पछ्यौरी, भेट गर्नेले भेट गरी जाऊ अब भेट हुँदैन सोल्टिनीको रातो पछ्यौरी, सरकै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी, सरकै सर्काइदेऊ सोल्टिनीको रातो पछ्यौरी। यो भाका गाउने बेला म नाचै गानमै गएको थिएन, सानीमाले भने मात्र सुने, आज यस्तो राम्रो गाइयो भने मनमा राखिरहे।
अनि टिका दिदी, म तपाईँलाई एउटा कुरा उ गर्न गएँ, तपाईँले कहिले काहीँ तपाईँ आमाले गाएको कहिले गीत सुन्नुभएको थियो?
धेरै सुनिन्थ्यो, आमाले गाउनुहुन्थ्यो, एकदम सुन्नुहुन्थ्यो।
म त पराल त जे गर्दा पनि गाउँथेँ।
हामी सानो छँदाखेरि धेरै गाउनुहुन्थ्यो। अझ विशेष गरी रोप्न जाँदाखेरि अलिक ठुलो स्वरले गाउनुहुन्थ्यो। वारीबाट हामी पारी आमाको पछि पछि बिउहरू हाल्दै हिँडिरहन्थ्यौँ, त्यति बेला सुन्थ्यौँ धेरै।
तपाईँलाई प्रेरणा चाहिँ कहाँबाट मिल्यो?
मलाई त मेरो इच्छा थियो सानैदेखि होइन, मलाई गाउन एकदम रहर लाग्थ्यो र आमाले बुवाले गीत गाएको पनि सुनिरहन्थ्यो, बुवाले पनि गाउनुहुन्छ। हाम्रो गाउँमा यतै ठुलोबाबाको घरमा पूजा हुन्थ्यो, कहिलेकाहीँ अङ्कल आन्टीको घरमा, त्यस्तो हुँदाखेरि मेला पर्व पर्दाखेरि गाइरहनुहुन्थ्यो। अनि सुन्दाखेरि गाउन मन लाग्थ्यो, अनि गाउँदै जाँदाखेरि यही गरेर खाना लेख्या रहेछ, गाउँदै जाँदा यही भयो, ठिकै छ। हाट जाने हैनौ तिमी हटेर
हाट जाने होइनौ तिमी हटेरी फटाउने, माया लाउने होइनौ तिमी कलेजी कटाउने, माया मसुरा झलमल जुन तारा झलमल, मेरो माया मसुरी मलमल, मसुरी मलमल, मेरो माया कहाँ पर्यो अलमल।
मेरो जुन तारा झलमल पर्यो अलमल, ए यो चाहिँ मलाई एकदम मन पर्थ्यो। यो गीत चाहिँ मैले धेरै ध्यान दिन्थेँ र गाउँथेँ पनि कतिपय ठाउँमा।
के आमा छोरीको स्वरले त अब फेरि एकचोटि देशमा तहल्का पिट्छ, त्यो दर्शकहरूलाई पनि थाहा छ है।
हे भेट्दाखेरि हाँसम बोलम छुटेका हो का हो, भेट्दाखेरि
हाँसम बोलम छुटेको कहाँ हो,
ए मौका संजोग मिलेर पो आज भेटघाट भा हो, ढाँटे भमरी कहाँ गयो जिरेली किन
आहो जाम कहाँ गयो गाउँले गीत गाउँदैन, तिम्रो जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन, कहाँ जस्तो माया त लालुमै किन होला कसैको लाउँदैन।
तिम्रो जति लालुमाई किन होला तिम्रो जति किन होला
आन्न क्या मलाई है।
धन्यवाद।
गेम खेल्ने ग्यामैको सुन माया, गेम खेल्ने ग्यामैको कन्ने केटो, दाँत झर्ने ट्यामैको ध्रुव तारा छौ, दाँत झर्दा बिहा भएन कर्मै हारा।
निकै हँसाउनु भयो आमा। टिका दिदीले त धेरै ठाउँमा दोहोरी गाउनु भएको छ, कसैलाई जित्न दिनुहुन्न, तपाईँले पनि जित्नुहुन्थेन तपाईँको कुराबाट सुने, मैले बाहिर पनि सुनेको थिएँ त्यति बेला पहिला पहिला। अनि अहिले चाहिँ आजको दिनमा आमा छोरीले दोहोरी गाउन सक्नुहुन्छ अहिले?
सक्छ
टिका दिदी के छ खबर?
आफ्नो खालबाट।
सकिन्छ, किन नसक्नु, आमाले सुरु गर्नुहुन्छ, म फलो गर्छु।
बल्ल पर्यो निर्माया माखुरी जालम भन्ने काम है।
आमाले सुरु गर्नु।
हुन्छ।
हस्।
मेरो माया छ भन्दा हो भन्दै, छ भन्दा हो भन्दै, तिमीले माया मारी छौ नभन्दै, बल्ल पर्यो निर्माया माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
आमाले एकदम हाईबाट गाउनुभयो, मलाई चाहिँ अलि त्यति माथिबाट गाउन सक्दैन, किनभने आमाले कहिलेकाहीँ मात्रै गाउने हुनाले सकिन्छ।
कहाँ आयो होला, तल ल्याएको छु, माथि ल्याए त ठुलो हुन्थ्यो।
म चाहिँ दिनदिनै गाउने भए हुनाले आजभोलि एकदम गाह्रो भइरहेछ, त्यही पनि फलो गर्ने प्रयास गर्छु। हे चोखो माया मर्दा पिर पर्छ र, मर्दा पिर पर्छ र, माया पनि मारेर मर्छ र, बल्ल
मर्दा पिर पर्छ र मर्छ र, बल्ल पर्यो निर्माया माखुरी जालैमा, जालैमा,
जालैमा जालैमा पर्यो पर्यो निर्माया माखुरी जालैमा।
हे यतै छु म त्यहाँ कतै छाम्दैन, त्यहाँ कतै छाम्दैन, सुन्या छैनौ मायाले संसारै थाम्दैन, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे कतिले त चाहन्छन् त्यही छैन, चाहन्छन् त्यही छैन, माया भन्दा ठुलो यहाँ केही छैन, बल्ल पर्यो निर्माया माखुरी जालैमा, जालैमा, पर्यो पर्यो
निर्माया माखुरी जालैमा। हे मर्नेले बिस्किन्छ, मर्नेले बिस्किन्छ, माया भन्ने यहाँबाट आउँछ र यहाँबाट निस्किन्छ, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे बस माया हाँसेर जिस्केर, हाँसेर जिस्केर, जान दिनु हुँदैन निस्केर, बल्ल पर्यो निर्माया माखुरी जालैमा, जालैमा, पर्यो पर्यो निर्माया माखुरी जालैमा।
तिमीलाई देख्छु आँखाको नानी झैँ, आँखाको नानी झैँ, माया निस्की गइजान्छ पानी झैँ, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे आमाले यहाँबाट गाउनुभएको छ, बेला बेलामा म नि त्यहीँबाट गाउँछु। हे जाने माया आँखाको नानी हो, आँखाको नानी हो, नजाने आँसु झैँ पानी
हो, बल्ल पर्यो निर्माया माखुरी जालैमा, जालैमा, पर्यो पर्यो निर्माया माखुरी जालैमा। भर्खरमा भन्नु। हे तिम्रो बुवा बाहेक कोही छैनन् अरू, कोही छैनन् अरू, तिम्रो बुवा बुझेनन् के गरौँ, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा। जेठा आउनु लाग्यो।
हे हुन्न आँखा आँसुले भिजाउन, आँसुले रुजाउन, सक्नुपर्छ बुझलाई बुझाउन, बल्ल
पर्यो निर्माया माखुरी जालैमा, पर्यो निर्माया माखुरी जालैमा।
ए पर्यो
हे रोइरहे धर धरी, रोइरहे धर धरी, अबुझले बुझ्दैन केही गरी, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे किन चिन्ता मान्ने हो साह्रै, मान्ने हो साह्रै, सबै मिल्दै जान्छ के बिस्तारै, बल्ल पर्यो निर्माया माखुरी जालैमा, हे
बल्ल पर्यो निर्माया माखुरी जालैमा। मेरो आँसु सुकेर गइसक्यो, सुकेर गइसक्यो, कति पर्ख्यौँ 10 वर्षै भइसक्यो, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया
अब तिम्रो मन बुझ्छ होला नि, मन बुझ्छ
मन बुझ्छ होला नि,
12 वर्षमा फर्किन्छ खोला नि,
बल्ल पर्यो निर्माया माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे
हे बादललाई लेखले छेक्दैन, लेखले छेक्दैन, खोलामाथि फर्केको देख्दैन, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे सुनिनौ र उखान छ टुक्का छ, उखान छ टुक्का छ, हाम्रो घर सुध्रिन्छ ढुक्क छ, बल्ल पर्यो निर्माया माखुरी जालैमा, हे
पर्यो पर्यो निर्माया माखुरी जालैमा। हे अहिले जीवन अन्धकार रातमा छ, अन्धकार रातमा छ, जे जे गर्छन् ईश्वरकै हातमा छ, बल्ल पर्यो निर्माया माखुरी जालैमा, माखुरी जालैमा, बल्ल पर्यो निर्माया माखुरी जालैमा।
हे राख्दै अब भगवानमा भरोसा, भगवानमा भरोसा,
मनमा भरोसा
भन अब रुन नपरोस्,
बल्ल पर्यो निर्माया माखुरी जालैमा, पर्यो पर्यो निर्माया माखुरी जालैमा।
हे धन्यवाद।
एकदम मिठो गीत गाउनुभयो आमा छोरीले, दोहोरी गाउनुभयो होइन, जुन हुन नसक्ने कुरालाई पनि कल्पना गरेर यहाँ घर परिवारको बारेमा कसैको हुन्छ नि त्यस्तो उसको बारेमा चाहिँ कल्पना गरेर एकदम मिठो गीत गाउनुभयो। यति बेलामा तपाईँले यदि भन्न मिल्ने भए तपाईँले कहिलेसम्म बिहे गर्नुहुन्छ?
यस्तो छ, अब जन्म मृत्यु विवाह भन्ने कुरा एकचोटि गर्नै पर्छ सबैजनाले, यो कसैले पनि रोकेर रोक्न सक्दैन।
हजुर,
त्यसकारण हुने कुराको लागि किन चिन्ता गर्नु होइन, हुनै छ, जसरी पनि लेखेको कुरा भइ नै हाल्छ।
हजुर।
त्यसकारण तपाईँहरू नआत्तिनु होला, कुनै दिन म तपाईँहरूको माझमा मेरो जोडीसँगै यसरी बोल्ने छु।
जोडी त छ
नै छैन, हुन्छ।